तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, संविधान त कसैले कसैलाई ललाई फकाई प्रभाव वा प्रलोभनमा पारेर धर्म परिवर्तन गराउनु दण्डनीय अपराध हो। तर तनहुमा कार्यरत सशस्त्र प्रहरीका हवलदार दिलीप कुमार गुरुङ खुलेआम क्रिस्चियन धर्म प्रचारमा सक्रिय भएको तथ्य फेला परेको छ। उनले मंगलबार गुल्मीको तमघासमा आयोजित मेलामा सहभागी भएर क्रिस्चियन धर्मको प्रचार मात्रै गरेनन्, धर्मको नाममा अन्धविश्वास र भ्रमलाई मलजल गर्ने काम पनि गरे। कानुन विपरीत काम गर्ने माथि कारवाही गर्नुपर्ने प्रहरी नै संविधान विपरीत धर्म परिवर्तनको चक्करमा लाग्नुले प्रहरी संगठनमाथि नै प्रश्न उठेको छ। सरकारी नुन पानी खाएर संविधान विरुद्ध धर्म परिवर्तनमा सक्रिय प्रहरी हवलदार दिलीप कुमार गुरुङको पछिल्लो गतिविधिका बारेमा अब यो सामग्री।
दिलीप कुमार गुरुङ सशस्त्र प्रहरीका बहालवाला हवलदार हुन्। उनी खुलेआम क्रिस्टियन धर्म प्रचारमा सक्रिय भएको खुलासा भएको छ। उनले धर्म प्रचार मात्रै गरेका छैनन्, समाजमा अन्धविश्वास र भ्रम फैलाइरहेका छन्। भन्छन्, परमेश्वरकै कृपाले जागिर खाएँ, प्रभुकै आशीर्वादमा काम गरिरहेको छु।
यो चैत महिनामा हैन यो 3 दिने लिडर्स मिटिङमा हैन म उपस्थित हुन पाएँ र म त्यो 3 दिने लिडर मिटिङमा एकदमै उत्साहित भएर हैन बसेँ र अब चाहिँ म यो परमेश्वरको वचन मैले झन् एकदमै सिक्ने मौका पाएँ र यो 3 दिने लिडर मिटिङमा हैन बस्दाखेरि अब चाहिँ म यो बियर खान छोडेको, अब खान छोडिदिन्छु, यसै फेलोसिपबाट हैन यसै 3 दिने लिडर मिटिङबाट म अब छोडिदिएँ भनेर मैले त्यही बाचा गरेर आएँ है। 3 दिने लिडर मिटिङमा यो बियर पनि अब एक थोपा पनि नखाने मैले अब छोडेर आएको छु है भनेको होइन। बुढी एकदमै खुसी भएर ओहो ल परमेश्वर त मलाई धन्यवाद गर्छु ल भनेर होइन एकदमै झन् खुसी भयो कि बुढी। त्यसपछि ओहो यो रक्सी खान त होइन।
मंगलबार धर्म प्रचारका लागि गुल्मीमा आयोजित एक कार्यक्रममा हवलदार दिलीप कुमारले क्रिस्टियन धर्ममा लागेपछि फलिफाप भएको बताए। गत चैतमा क्रिस्टियन प्रवेश गरेका गुरुङ अहिले क्रिस्चियन धर्मको प्रवेश दूतका रूपमा सक्रिय छन्। उनले एक कार्यक्रममै भने कि पहिला खुब बिरामी हुन्थे, जिउ दुब्लाउँदै गएको थियो, घरमा झगडा भइरहन्थ्यो, प्रभुकै विश्वास गर्न थालेपछि सबै ठिक भएको छ।
र म पनि परमेश्वरमा किन र कसरी आयो भन्दाखेरि परमेश्वरमा म पनि एकदमै दुःख पीडा होइन परेर म पनि परमेश्वरको सन्तान भएको हुँदैन। म एउटा संसारीमा हुँदाखेरि हाम्रो 3जना परिवारमा एकदमै रोगी होइन, एकदमै सुख भने कहिल्यै नआउने त्यस्तो दिनहरू हामी बिताएर बसिरहेको थियौँ कि होइन। यसको बादमा म चाहिँ अहिले चाहिँ होइन सशस्त्र प्रहरीमा जागिर खान्छु होइन र मेरो जागिर अहिले 15 वर्षमा रनिङ भएर होइन अब 16 वर्ष लाग्न लागिसकेको होइन, लाग्न लागिसक्यो। र त्यसको जागिर खाने क्रममा म एकदमै रोगी, हाम्रो होइन परिवार एकदमै रोगी भएर बसिरहेको थियौँ। जब हामी चाहिँ होइन परमेश्वरको सुसमाचार होइन सुनेर हामी परमेश्वरमा आयौँ होइन। पहिला चाहिँ ग्यास्ट्रिक र होइन पाइल्सको रोग मलाई एकदमै सताइरहेको थियो होइन। खानेकुराहरू मैले चाहिँ मासुहरू यो चिल्लो पिरो सबै बार्थेँ होइन। मासु चिल्लो खाएपछि त मलाई एकदमै दिशाबाट ब्लड आउने समस्या हुन्थ्यो। अनि मैले यस्तो होइन म कति औषधिहरू गरेँ, आयुर्वेदिकबाट गरेँ होइन, सफल भएन। अब यो चाहिँ म मासुहरू केही पनि खान्न, म चिल्लो अमिलो केही पनि खान्न भनेर मैले चाहिँ सब बारेँ र म चाहिँ एकदमै दुब्लो पातलो थिएँ है। र जब यो परमेश्वरको वचनमा पाइसकेपछि होइन जुनसुकै खानेकुराहरू खाए पनि एकदमै प्रार्थना गर्ने होइन।
सशस्त्र प्रहरीमा करिब 16 वर्ष बिताइसकेका गुरुङ अहिले तनहुँमा कार्यरत छन्। उनको जन्मघर स्याङ्जा हो, तर उनी पोखरा, बुटवल, अर्घाखाँचीसम्म क्रिस्टियन धर्म प्रचारमा हिँड्छन्। परिचय लुकाउँदै, नाम ढाँट्दै प्रभुका नाममा अन्धविश्वासयुक्त भ्रम फैलाउँछन्। उनी मानिसहरू त्यसैलाई पत्याउँछन्। मंगलबार करिब 300 जना सहभागी कार्यक्रममा उनले येशूको गुणगान गाउँदा भक्तहरू मन्त्रमुग्ध थिए। उनीसँगै कार्यक्रममा सहभागी धेरैले येशू ख्रीष्टकै कृपाले आफूमा भएको रोग निमन भएको र जीवनमा खुसीको बहार छाएको अनुभव सुनाइरहेका थिए।
र आज परमेश्वर चिनेको कारणले मेरो बाबाको लागि है, बाबाको कारणले मैले परमेश्वर चिन्न पाएँ, किनकि आज छुटेको परिवार परमेश्वरले जुटाउनु भयो र परमेश्वरले मेरो काम गर्नुभयो र परमेश्वरलाई एकदम धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र त्यसको बादमा म आफ्नै स्याङ्जा कुटुम्साको गवाही सुनाउँछु। एकजना हाम्रो विश्वासी हुनुहुन्थ्यो। आज जति पनि परमेश्वरलाई चिनेर बिचमा छोड्नुहुन्छ भने कोही पनि नझुक्नुहोस् है, किनभने परमेश्वर यति महान हुनुहुन्छ।
जब परमेश्वरको सुसमाचार पाएँ मैले इन्डियाबाट, नेपालबाट अनि इन्डियाबाट नेपालमा आएँ। आएको 9 दिनको दिनमा मेरो बुढी त जस्ताको जस्तै हेर्नुहोस्।
त्यस्तै गीत सङ्गीतमा पनि येशू क्रिस्टको बयान गरिएको थियो। धर्म परिवर्तन गरेर क्रिस्चियन हुनेहरूमा अधिकांश दलित र जनजाति छन्। निम्न आर्थिक अवस्था भएका र पिछडिएको समुदायमा गएर गुरुङको समूहले धर्म प्रचार गर्ने गरेको छ र सोझा गाउँलेलाई उनीहरूले सजिलै प्रभावमा पार्छन्। येशूका अनुयायी भएकाहरूलाई यस्तो भ्रम छ कि क्रिस्चियन भएपछि क्यान्सरदेखि मुटु रोगसम्म उपचार बिनै बिसेक हुन्छ र उनीहरू भ्रमप्रति पूर्णतः विश्वस्त छन्।
सत्सङ्गमा आएपछि सत्सङ्गमा ग्रहण गरेँ। ग्रहण गरेपछि समातेर हिँड्नु पनि तब लौरो टेकेर हिँड्न थालेँ। ग्रहण गरेको एक दिन दुई दिनपछि अहिले 9 महिनाभित्र बासेकी टेकेर हिँड्थेँ। 9 महिनामा अहिलेको बासेकै परमेश्वरले फ्याँकिदिनु भयो। 1 महिना जति भइसक्यो। यसरी परमेश्वरले हामीले।
कुनै धर्मप्रति आस्था राख्नु वा आस्था गरिएकाको भक्तिगान गाउनु स्वाभाविक होला, तर भ्रम फैलाउँदै विपन्नता र सोझोपनको फाइदा उठाउँदै धर्म परिवर्तन गराउनु गलत हो र संविधान विपरीत हो। अझ प्रहरी सेवामा जागिर खाएकाहरू नै धर्म प्रचारमा सक्रिय हुनु विडम्बनापूर्ण सत्य हो। धर्म प्रचारमा सक्रिय गुरुङलाई बुधबार नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ र आवश्यक कारवाही प्रक्रिया अघि बढाएको छ।
क्रिस्चियन धर्ममा लागे अल्सर पाइल्सदेखि क्यान्सरसम्मको रोग निको हुने भ्रम फैलाउन प्रहरी नै सक्रिय छन्। दुर्गम गाउँका विपन्न नागरिकलाई क्रिस्चियन धर्ममा लागे फलिफापै फलिफाप हुने र जीवनमा सुख र खुसी बहार आउने भ्रम फैलाइएको छ र सोझा सिधा गाउँलेले भ्रमलाई नै अन्तिम सत्य मानिरहेका छन्। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। खुलेआम धर्म प्रचारमा सक्रिय सशस्त्र प्रहरी हवलदार दिलीप कुमार गुरुङलाई मंगलबार राति नै नेपाल प्रहरीले नियन्त्रणमा लियो। लिखित उजुरी नपरेका कारण नेपाल प्रहरीले गुरुङलाई विभागीय कारवाहीका लागि सशस्त्र प्रहरीलाई जिम्मा लगाएको छ। नेपालको संविधानमा कसैले प्रभाव, प्रलोभन वा भ्रममा धर्म परिवर्तन गरे दण्डनीय हुने उल्लेख छ भने मुलुकी अपराध संहितामा 5 वर्ष कैद र 50,000 जरिवाना लाग्ने उल्लेख छ। अबको क्रममा त्यही प्रसङ्ग।
संविधान त कसैलाई ललाई फकाई वा जबरजस्त प्रभावमा पारेर धर्म परिवर्तन गर्न पाइँदैन। मुलुक धर्म निरपेक्ष भएसँगै सबैलाई आफूलाई मन परेको धर्म मान्ने छुट छ, तर कुनै भ्रामक प्रचार गर्दै धर्म परिवर्तन गर्नु हुँदैन, गरे दण्डनीय हुन्छ। तर सशस्त्र प्रहरीका एक हवलदार दिलीप कुमार गुरुङले झुटो कुरा गर्दै क्रिस्चियन धर्म प्रचार गरेको तथ्य फेला परेको छ। सरकारी जागिर खाएर संविधान विपरीत धर्म प्रचारमा संलग्न गुरुङले अन्धविश्वासलाई प्रश्रय दिइरहेका छन्। कानुन विपरीत काम गर्नेलाई कारवाही गर्नुपर्ने प्रहरी नै धर्म परिवर्तनमा लाग्नु गलत हो। नाम समेत ढाँटेर क्रिस्चियन धर्म माने क्यान्सर जस्ता रोग पनि बिसेक हुने प्रचार गर्दै हिँडेका गुरुङलाई प्रहरीले मंगलबार राति नियन्त्रणमा लियो र सशस्त्र प्रहरीको जिम्मा लगायो। क्रिस्चियन धर्मका अनुयायीले समाजमा बढ्दो विकृतिका कारण हिन्दू धर्म भएको दावी गर्छन्। संविधानत एउटा धर्मावलम्बीले अर्को धर्ममाथि धावा बोल्न पाइँदैन, तर क्रिस्चियनहरू खुलेआम हिन्दू धर्मको विरोध गरिरहेका छन्, जसमा प्रहरीको समेत संलग्नता छ। प्रहरी कानुन अनुसार सशस्त्र प्रहरीलाई नेपाल प्रहरीले कारवाही गर्न नमिल्ने भएकाले धर्म प्रचार र परिवर्तनमा सक्रिय गुरुङलाई सशस्त्र प्रहरीकै जिम्मा लगाइएको नेपाल प्रहरीले बताएको छ। अब हवलदार दिलीप कुमारलाई कस्तो प्रकारको कारवाही गर्ने भन्ने जिम्मा सशस्त्र प्रहरीमा पुगेको छ। गुरुङ विरुद्ध आधिकारिक उजुरी परेको छैन, जसका कारण पनि कारवाही प्रक्रिया अघि बढाउन अप्ठ्यारो परेको बताइएको छ। प्रहरी सेवामा संलग्न नै संविधान विपरीत धर्म प्रचार र परिवर्तनमा सक्रिय हुन्छ भने उसलाई कानुन अनुसार कारवाही हुनुपर्ने दबाब बढेको छ।
मुलुक धर्म निरपेक्ष भएसँगै जो कोहीलाई जुनसुकै धर्म मान्ने छुट छ, तर एउटा धर्म मान्नेले अर्को धर्मको विरोध वा टिप्पणी गर्न पाइँदैन। कसैलाई कुनै पनि बहानामा जबरजस्त धर्म परिवर्तन गराउन पनि मिल्दैन, गरे दण्डनीय हुन्छ। तर सरकारी सेवामा संलग्न प्रहरी नै धर्म प्रचारमा हिँड्छ भने त्यो क्षम्य हुनै सक्दैन। नेपाल प्रहरीले सशस्त्र प्रहरीको जिम्मा लगाएका हवलदार गुरुङलाई पनि कानुन बमोजिम कारबाही होस्, हामी यति भन्छौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।